रात काटिरहेका थिए। उनीहरूलाई थाहा थिएन, यो रात उनीहरूको लागि परीक्षा लिन नै बाँकी थियो। एक्कासी सन्नाटा चिर्दै दुई गुण्डाहरू आइपुगे। प्रतिकार गर्ने मौका नदिई उनीहरूले मुनाको ब्याग खोसे। मुनाको महँगो मोबाइल र साथमा भएको अन्तिम पैसा पनि लुटियो। चन्द्रेको मोबाइल पुरानो थियो, त्यसैले उनीहरूले रिसले फालेर गए। दुःखको कुरा हेर्नुहोस् त, गुण्डाहरू गएको एकछिनपछि भुइँमा फालिएको चन्द्रेको फोन बज्यो। फोन मुनाको भाइ सन्देशको थियो। उसले उत्साहित हुँदै भन्यो, भेनाजु, मैले तपाईँको खातामा पैसा पठाइदिएको छु। अब दिदीलाई मजाले पोखरामा घुमाएर घरमा फर्कनु। तर कस्तो विडम्बना, ब्याङ्कमा पैसा त आयो, तर खर्च गर्ने र खुसी साट्ने मोबाइल नै लुटियो। त्यही कलमा मुनाको बुवा बोल्न खोज्नुभयो। भर्खरै लुटिएको त्रासले मुनाको गला अवरुद्ध थियो। बुबाले सोध्नुभयो, छोरी तिमीलाई के भयो, तिम्रो बोली अर्कै सुन्छु भन्दै त्यहाँ मुनाको बुवाले मुनालाई प्रश्न गरेपछि आँखाबाट आँसुका धारा बग्न थाल्यो। तर मुना र चन्द्रेले एक अर्कालाई हेर्दै मन दह्रो बनाएर बुबालाई पिर पर्ला कि भनेर झुटो मुस्कान साथ मुनाले बुवालाई भन्छिन्, बुबा मलाई केही भएको छैन, हामी यता धेरै नै खुसी छौँ भन्दै त्यहाँबाट मुनाले झुटो कुरा आफ्नो बुबालाई भनेपछि फोन राखेर उनीहरू धेरै रोए। अन्तत उनीहरू सुरक्षाका लागि प्रहरी चौकी नजिक गए। दर्शकवृन्द, यो कथाले सिकाउँछ कि जीवनमा जस्तो सुकै वज्रपात परे पनि आमा बुबाको मन नदुखोस् भनेर सन्तानले आफ्नो पीडा यसरी नै लुकाउने गर्छ। यात्रामा सधैँ सतर्क रहनुहोस्। धन्यवाद।